नमस्कार, कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा यहाँहरूलाई स्वागत छ। विश्वास ढकालका साथ म दामोदर खनाल। आज हामीले प्रदेश नम्बर 5 को नीति तथा कार्यक्रम बारेमा विशेष चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि यो साताका प्रमुख खबरहरू।
नेपाली कंग्रेसका केन्द्रीय सदस्य चन्द्र भण्डारीले कम्युनिस्टहरू शासन सत्तामा रहेका कारण मुलुकमा लोकतान्त्रिक व्यवस्था कमजोर भएको बताएका छन्। नेपाली कंग्रेस कपिलवस्तुले सदरमुकाम तौलीहवामा आयोजना गरेको जागरण अभियान कार्यक्रमलाई सम्बोधन गर्दै नेता भण्डारीले मुलुकमा कम्युनिस्ट पार्टीको सरकार कमाउनिस्टमा परिणत भएको आरोप लगाए। वर्तमान सरकार हालसम्मकै भ्रष्ट रहेकाले कंग्रेसले छाया सरकार गठन गरेको उनले बताए।
नेपाल तरुण दलका केन्द्रीय महासचिव भूपेन्द्र जङ शाहीले आफूहरूले भ्रष्टाचारको विरुद्ध आवाज उठाउँदै आए पनि सुनवाई नभएको बताएका छन्। नेपाल प्रेस युनियन रूपन्देहीले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा उनले राजस्व छल्ने कसैलाई पनि नछाड्ने चेतावनी दिए। वाइट बडी सञ्चालनमा नआउँदा राजस्वमा क्षति भएको महासचिव शाहीले बताए। उनले वर्तमान सरकार भ्रष्टाचारमा लिप्त भएको आरोप लगाए। सरकारले विगतमा जनतासँग गरेको बाचा पूरा गर्न नसकेको उनको भनाइ थियो। शाहीले कंग्रेस एक ढिक्का भई अगाडि बढ्न आवश्यक रहेको बताए।
कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा अब हामी प्रस्तुत गर्नेछौँ प्रदेश नम्बर 5 को नीति तथा कार्यक्रमबारे समेटिएर तयार पारिएको विशेष रिपोर्ट।
प्रदेश नम्बर 5 को नीति तथा कार्यक्रम गत बिहिबार प्रदेशसभाको बैठकमा प्रस्तुत भएको छ। प्रदेशसभाको बैठकमा प्रदेश 5 का प्रमुख उमाकान्त झाले प्रदेश सरकारको आर्थिक वर्ष 2076-77 का लागि नीति तथा कार्यक्रम पेश गरेका हुन्। 168 बुँदामा समेटिएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा चालु आर्थिक वर्षमा समावेश भएका कार्यक्रमलाई निरन्तरता दिनुका साथै प्रदेश योजना आयोगले तयार पारेको आवधिक योजनाका आधारमा कार्यक्रमहरू समेटिएको छ। प्रमुख झाले प्रदेश 5 को विकासको आधारशिला मानिएको कृषि, पर्यटन, उद्योग र जलविद्युतलाई केन्द्रमा राखेर नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए।
यस वर्ष प्रदेशलाई आफ्नो संवैधानिक अधिकार प्रयोग गर्नका लागि केन्द्रबाट गरिनुपर्ने सङ्गठन हस्तान्तरण र कर्मचारी समायोजन लगायतका विषय अघि बढेकोले सङ्क्रमणकाल अन्त्य हुने अपेक्षा गरिएको छ।
पञ्चवर्षीय आयोजनामा आधारित नीति तथा कार्यक्रममा सरकारले सरकारी, निजी क्षेत्र तथा सहकारी बीचको सहकार्यलाई जोड दिएको छ। प्रदेशको आर्थिक विकासमा जोड दिँदै कार्यक्रमले कृषि उत्पादन, औद्योगिक विकास तथा जलविद्युतको उत्पादन र सौर्य ऊर्जा उत्पादनलाई विशेष जोड दिएको छ। गरौँ व्यापार, कृषि यसैबाट हुन्छ समृद्धि भन्ने नाराका साथ कृषिलाई प्रोत्साहन दिएको नीति तथा कार्यक्रममा प्रत्येक स्थानीय तहमा एक कृषि प्रयोगशाला स्थापनाका लागि योजना अघि सारेको छ। सरकारले यस वर्ष 35वटा पालिका छनौट गरी शीत भण्डार निर्माणको कार्य अगाडि सारेको नीति तथा कार्यक्रममा उल्लेख छ। नीति तथा कार्यक्रम विगतको निरन्तरता र अलि महत्वाकांक्षी भएको सभासद र उद्योगी व्यवसायीले टिप्पणी समेत गरेका छन्। प्रदेशको विद्युत ऊर्जा उत्पादन तथा वितरणलाई विशेष प्राथमिकताका साथ हेरिएको नीति तथा कार्यक्रममा केन्द्र सरकारसँग सहकार्य गर्दै विद्युत उत्पादन र प्रसारणमा विकास गर्ने योजना लिइएको छ। सरकारले 5 वर्षभित्रमा 300 मेगावाट सौर्य ऊर्जा उत्पादन गर्ने महत्वाकांक्षी योजना लिएको छ। त्यस्तै सिद्धबाबा बाइपास बाटो निर्माण, बुटवलमा रहेको लुम्बिनी प्रादेशिक अस्पतालको स्तर उन्नति, महानगर पूर्वाधार विकास कार्यक्रम, 3 वर्षभित्र सबै जनतालाई आधारभूत खानेपानी तथा विद्युतको व्यवस्था, प्रत्येक जिल्लामा कम्तीमा 2वटा नमुना वन विकास कार्यक्रम सञ्चालन, प्रत्येक जिल्लामा कम्तीमा एउटा फोहोर मैला प्रशोधन केन्द्र लगायत निर्माणका लागि अनुसन्धान थालिनेछ। 3 वर्षभित्र कम्तीमा एक निर्वाचन क्षेत्र, एक उद्योग ग्रामको कार्यक्रमलाई अगाडि बढाइने योजना रहेको नीति तथा कार्यक्रममा उल्लेख छ। स्वदेशी लगानी तथा रोजगार सिर्जना गरेका उद्योगहरूलाई सरल कर्जा तथा निश्चित प्रतिशत ब्याजमा अनुदान प्रदान गरिनेछ। 5 वर्षभित्रमा कम्तीमा 300 मेगावाट विद्युत उत्पादन गरिनेछ। बिहिबार सार्वजनिक गरिएको प्रदेश 5 सरकारको नीति तथा कार्यक्रमलाई प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका सांसदले भने पुरानै योजना भएको बताउँदै कार्यान्वयनमा समस्या हुने जनाएका छन्। त्यस्तै सङ्घीय समाजवादी फोरमले त यो नीति तथा कार्यक्रममा केही नभएको दावी गरेको छ। तीव्र आर्थिक विकासका लागि आर्थिक वर्ष 2076-77 मा प्रदेश 5 मा लगानी सम्मेलन गर्ने उल्लेख गरिएको छ।
लगानीलाई प्रोत्साहन गर्न कानुनी, नीतिगत तथा संरचनागत व्यवस्था गरिने समेत उल्लेख छ। पूर्वाधार निर्माणतर्फ नयाँ आयोजनाको विस्तृत आयोजना प्रतिवेदन DPR तयार, क्रमागत आयोजनाको निर्माण र अन्यको मर्मत सम्भार तथा स्तरोन्नति भइरहेको जनाइएको छ। कुल 45 सडकको DPR सम्पन्न हुने क्रममा रहेको र 215वटा सडकको मर्मत सम्भार र स्तरोन्नति भइरहेको छ। साथै 32वटा स्थानीय तहको केन्द्रसम्म पुग्ने पहुँच मार्गको निर्माण थालिएको छ। स्वर्गद्वारीमा केबल कारसहित पूर्वाधारको निर्माण, भैरवादेखि लुम्बिनीसम्म मोनोरेल निर्माण लगायत महत्त्वपूर्ण 12वटा योजनालाई लगानी जुटाउन लगानी बोर्ड मार्फत लगानी सम्मेलनमा प्रस्तुत गरिएको छ। ती आयोजनाको सम्भाव्यता अध्ययनका लागि लगानी बोर्डसँग समन्वयन भइरहेको बताइएको छ। सबै क्षेत्रलाई समेट्ने प्रयास गरिएको यो नीति तथा कार्यक्रममा कृषि र पर्यटन तथा सडकलाई बढी जोड दिएको छ। नीति तथा कार्यक्रमबारे सभासद, उद्योगी, व्यवसायीले मिश्रित प्रतिक्रिया दिएका छन्। केही सभासदले भने यो विगतको निरन्तरता भएको बताउँदै विगतमा पनि काम हुन नसकेकाले यो पटक पनि कार्यान्वयनमा प्रदेश सभासदले नै आशंका व्यक्त गरेका छन्।
कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा अब हामी प्रस्तुत गर्नेछौँ सभासद र उद्योगी व्यवसायीसँग गरेको छोटो कुराकानी। प्रदेश नम्बर 5 को सरकारले 76-77 को नीति तथा कार्यक्रम आज प्रस्तुत गर्यो। तपाईँ एउटा प्रतिपक्ष दलको सांसद पनि हो र यसलाई कसरी हेर्नु भएको छ?
होइन, मैले चाहिँ प्रदेशले आफ्नो ठोस कार्यक्रम ल्याउँछ भन्ने सोचेको थिएँ, तर यसमा ठोस प्रदेशले के गर्ने भनेर ठोस कार्यक्रम मैले यो अहिलेको नीति तथा कार्यक्रममा केही पनि भेटेन। केन्द्रले जे कार्यक्रम तोकेको छ त्यही कार्यक्रम यहाँ पनि तोकेको छ, त्यही स्थानीयले गर्दैछ। तर प्रदेशले आफ्नो प्राथमिकतामा 1 2 3 4 म यो यो गर्छु भनेर प्रदेशको मात्रै कार्यक्रम यसमा केही पनि छैन।
खास के के आउनु पर्थ्यो जस्तो लाग्छ तपाईँलाई?
होइन, खास गरेर प्रदेशलाई समृद्धि बनाउने हो भनेपछि के अरे हामी सिँचाइलाई कसरी गर्ने अथवा किसानलाई कसरी गर्ने भन्ने कुरा, अब किसानको पनि सबै गर्छु, आयान्त्रिक पनि गर्छु, त्यो पनि गर्छु, कममा एउटा कुरा ल म सबै किसानको खेतमा पानी पुर्याउँछु अथवा मैले सबै किसानलाई बिउ बिजन पुर्याउँछु अथवा सबै किसानलाई यो गर्छु भन्ने कुरा कृषिमा त्यस्तो देखिनु पर्थ्यो। सडकहरूमा पनि हामीले यस्तो खालको सडक गर्छौँ, यतिवटा गर्छौँ, हरेकमा यतिवटा सडक मात्रै हुन्छ भन्ने कुराहरू आउनु पर्थ्यो। खानेपानीमा पनि हामीले यतिवटा खानेपानी यति यसरी हामीले खानेपानीमा शुद्ध पुर्याउँछौँ भनेर आउन सक्नु पर्थ्यो। महिलाहरूको हकमा पनि त्यस्तै खालको आएको भए हुन्थ्यो। तर यसमा त सबै कुरा गर्छु, यो पनि गर्छु, त्यो पनि गर्छु, त्यो पनि गर्छु, त्यो पनि गर्छु भन्ने खालको आयो। त्यसरी चाहिँ यो प्रदेशको पहिचान चाहिँ केही पनि देखिएन।
2076-77 सालको नीति कार्यक्रम प्रस्तुत गरेको छ, यसलाई तपाईँले अब सुन्नुभयो, यो कस्तो लाग्छ, के छ यसमा?
यसमा हामीले एक वर्ष पहिला 2075-76 को नीति कार्यक्रम आउँदा पनि यही सुनेका थियौँ, अहिले पनि यही सुनेका छौँ। त्यसमा थोरै परिमार्जन मात्रै भएर आएको छ, तर जे पहिला आएको थियो एक वर्ष पहिला त्यो पनि कार्यान्वयन हुन सकेन। अहिले फेरि सरकारले अर्को ढङ्गले जुन ल्याएको छ यसमा बिल्कुल हाम्रो असहमति हुनेछ। यसमा हामी अझै अध्ययन गर्न बाँकी पनि छ। त्यसमा हामीले विशेष गरी के भनेका थियौँ, प्रदेश सभाका सांसदहरूलाई सांसद विकास कोषका कुरा गरेका थियौँ हामीले, त्यो ल्याउनुपर्छ भन्ने हामी धेरै आग्रह गरेका थियौँ सरकारलाई। सरकारले यसलाई बाइपास गरेको छ। हामी भन्छौँ सांसद विकास कोष कुनै व्यक्तिको लागि होइन, समाजको लागि थियो, क्षेत्रको लागि थियो, त्यसलाई सरकारले हटाएको छ। र यसमा यही कुरा 75-76 मा आएको थियो, अहिले पनि यही आएको छ। कागजमा मात्रै योजना र नीति मात्र ल्याएर हुँदैन, यसलाई हामीलाई लाग्छ यथार्थको धरातलमा लगेर कार्यान्वयन गर्दा मात्रै हुन्छ। त्यसले सरकार अब के सिक्नु पर्यो, अब सपना देख्ने काम छोड्नु पर्यो, यसलाई कार्यान्वयनमा ल्याउनु पर्यो भन्ने हाम्रो तर्क हो। होइन, सरकारहरू छन् यो देशमा, अरू प्रदेशमा कुनै कुनै प्रदेश छन् जो फरक दलको सरकार छ, गर्दैछन्, त्यहाँका जनतालाई सन्तुष्टि दिइरहेका छन्। तर यो सरकारले जे 75-76 गर्यो त्यही गरेको छ। त्यसले गर्दा हामी भन्छौँ सरकारले नेतृत्व गर्न सक्दैन भने सरकारले आफै आत्मसमर्पण गरेर फेरि अर्को सरकार दिनुपर्ने प्रदेशमा। प्रदेशका जनताहरू धेरै आशावादी हुन् प्रदेश सरकारबाट, किन केन्द्र सरकारको दृष्टि नपुगेर मात्रै यो देशमा संहिताको माध्यमले प्रदेश सभाको स्थापना भएको छ र यस प्रदेश सरकारले केही नयाँ गर्ला, केही परिवर्तन ल्याउन भन्ने हिसाबले मात्रै प्रदेश सरकार बनाएको छ, मत दिएर हामीले जिताएको छ। र हामी आफै अधिकार सम्पन्न नहुँदा प्रदेशका माननीयहरू आफै प्रदेशमा यो सांसद विकास कोष नपाउँदा हामी प्रत्येक जनतामा गर्न सक्ने के त? कुरोले मात्रै हुँदैन। त्यसले गर्दा मुख मिठो गराउनु भनेको शब्दले होइन, मिठाईले हुन्छ। त्यसले गर्दा जनताले काम चाहेछन्, त्यो काम गरेर देखाउन सके मात्र हुन्छ, नत्र सरकारलाई आउने दिनमा यो सरकारको नाम मात्र रहनेछ, काम हुने छैन।
प्रदेश 5 को सरकारले 2076-77 को आर्थिक नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ, यसलाई यहाँले कसरी हेर्नु भएको छ?
अब यसमा सर्वप्रथम म हाम्रो प्रमुखजीलाई म चाहिँ नीति तथा कार्यक्रममा जुन आएर हाम्रो प्रदेश सभामा जुन मन्तव्य दिनुभयो त्यसको निमित्त म हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। र जुन यो नीतिगत कार्यक्रमहरू आयो त्यो वास्तवमा चाहिँ मैत्री नरहेको जस्तो हामीले पाएका छौँ। र जुन हिसाबले चाहिँ समृद्ध प्रदेश खुसी जनताको जुन नारा हाम्रो मुख्यमन्त्रीजीको छ यो प्रदेशको, त्यो हिसाबले चाहिँ यो चाहिँ नीति तथा कार्यक्रम आएको छैन। यो के भने एउटा चाहिँ बजेट जुन आज पुरानो निरन्तरता दिएको छ र त्यसमा चाहिँ कृषिको, पर्यटनको र उद्योगको जुन र कुराहरू आइराखेको छ यो त्यति मैत्री रहेको पाइएन। किनभने अब यो सबै ठाउँमा जुन मिलाएर समावेशी तरिकाले आउनु पर्थ्यो त्यो आएको छैन। अब कृषि क्षेत्रमा जोडै भनेर के भने पहिले जस्तै छ। अब हाम्रो के हो भने हाम्रो विचारमा कि कृषि प्रधान प्रदेश भन्ने र कृषिलाई मलजल र यान्त्रिकरणको कुराहरूलाई जुन जोड दिनुपर्ने थियो त्यो चाहिँ भएको छैन। यो खालि नारामा मात्र सीमित छ। अहिलेसम्म गएको 75 क्षेत्रमा पनि भएन र अहिले पनि हुने स्थिति छैन।
भर्खर नीति तथा कार्यक्रम सरकारले प्रस्तुत गर्यो। त्यो नीति तथा कार्यक्रममा हामीले सरसर्ती हेर्दाखेरि समग्र विषयलाई समेटे जस्तो त लाग्छ, तर पनि अहिले हामीले हेर्नुपर्दा महिलाको विषयमा हामीहरूको यो 5 नम्बर प्रदेश भनेको पहाड, तराई, हिमाल मिसेर बनिएको छ र त्यहाँ पहाडी महिलालाई छुट्टै समस्या छ, तराईवासी महिलाको छुट्टै समस्या छ र हिमालमा बस्ने महिलाहरूको छुट्टै समस्या छ। त्यसको लागि पर्याप्त किसिमले त्यो सम्बोधन गरेको जस्तो मलाई लागेन। र अरू जुन नीति तथा कार्यक्रममा अहिले हामीले सरसर्ती हेर्दा अरू विषयवस्तु समेटे जस्तो लागे तापनि हामीले कार्यान्वयनको पक्षमा ध्यान दिनुपर्छ र कार्यान्वयनको पक्षमा त्यो यो सरकारले खासै चासो देखाउँछ जस्तो लाग्दैन। किनभने हामीले यो नीति तथा कार्यक्रम गत वर्ष पनि राम्रै जस्तो लागेको थियो, त्यो कार्यान्वयन भएको छैन र अहिले पनि शङ्का छ र यसको लागि अब कतिको कार्यान्वयनतिर कतिको जान्छ भन्ने विषयमा शङ्का हो।
अब यो नीति कार्यक्रममा यो सबै कुरा समेटिएको छ। अहिले हामीले यो हाम्रो प्रदेशमा 5 वर्ष आवधिक कार्य योजना पनि तय गरेका छौँ। त्यसै आधारमा समृद्ध प्रदेश खुसी जनता बनाउने यसमा सबै कुरा समेटिएको छ। तर मैले के देख्छु भने यो समेटिएको कुराहरू यदि पुरा भए काफी हुन्छ, तर मलाई के लाग्छ भने यो कार्यान्वयन पक्ष सबभन्दा ठुलो कुरो हो। यसलाई हामीले कार्यान्वयन गर्न सक्यौँ भने हामी लक्ष्यसम्म पुग्छौँ। अहिले यो नीति कार्यक्रममै सबभन्दा बढी जोड दिएको भनेको कृषिमा जोड दिएको छ। किनभने अहिले हाम्रो अधिकांश जनसङ्ख्या कृषिमा आधारित छ र अहिले हामीले यो हाम्रो प्रदेशको प्रमुख आधार के हो, आर्थिक आधार के हो भन्दा हामीले कृषि पनि तय गरेका छौँ। हुन त हामी अब क्रमशः हामी उद्योगमा जानुपर्छ, तर अहिले हाम्रो कृषि प्रधान छ र अहिले कृषिलाई नै सबभन्दा धेरै समय खर्चेको कृषिमा छ। तपाईँले पनि सुन्नुभयो होला। त्यसो हुनाले अहिले हाम्रो पहाडमा सबभन्दा बढी आवश्यकता भनेको कृषि र अहिले अब 3 वर्षभित्रमा हामीले सम्पूर्ण जनतालाई खानेपानी पुर्याउनेछौँ भनेर यसमा लक्ष्य राखिएको छ। मलाई लाग्छ यो लक्ष्य पुरा गर्नु नितान्त आवश्यक छ र यसले सबभन्दा धेरै मर्का पानीको समस्या भएको पहाडी, अब पहाडको टुप्पा टुप्पामा बस्ने मान्छे, चुलीमा बस्ने मान्छेहरू पहाडको धेरै पानीको समस्या छ। हामीले 3 वर्ष, बढीमा 3 वर्ष, अझै धेरै छिटो गर्नुपर्छ, हामीले 2 वर्षभित्रै गर्नुपर्छ र बढीमा 3 वर्ष राखिएको छ। यसले सबभन्दा राम्रो भनेको कृषिलाई नै प्राथमिकता दिएको छ र खानेपानी, जनताको खानेपानीहरूलाई दिएको छ। सबभन्दा राम्रो कुरो यो छ। हामीले गत वर्षको त तपाईँलाई थाहा छ, हामी जिरोबाट सुरु गरेको, हामीसित कुनै ऐन कानुन थिएन, हामीसित अफिसहरू थिएनन्, जनशक्ति थिएन। अहिले हामीले 38वटा ऐन बनाइसकेका छौँ, अफिसहरू स्थापित भइसकेका छन् र अब जनशक्ति पनि हामीले तयार भइसकेको छ। त्यस हुनाले गत सालको समस्या त के हो भने गत साल हामीले व्यवस्थापनमै लाग्नु पर्यो। अहिलेको अवस्था भनेको कार्यान्वयनको अवस्था हो।
यो नीति तथा कार्यक्रम 75-76 को नीति कार्यक्रमको भन्दा अझै उत्कृष्ट रूपमा चाहिँ नीति कार्यक्रम आएको छ र यो नीति तथा कार्यक्रमले हामीले प्रदेश सरकारले लिएको अथवा हाम्रो प्रदेशको नारा समृद्ध जनता खुसी प्रदेश भन्ने नारालाई सार्थक बनाउनको लागि मद्दत पुर्याउने किसिमले आएको छैन। अनि कार्यान्वयन त अब गत वर्षको हाम्रा केही प्राविधिक समस्याहरू थिए, सङ्गठन संरचनाहरू तयार थिएनन्, अहिले धेरै मात्रामा त्यो पुरा भइसकेको छ र यस वर्ष गएको सालभन्दा धेरै मात्रामा यो कार्यान्वयन हुन्छ। यसले नसमेटेको के कुरा छ भन्ने कुरा छ, यसले चाहिँ सबै चिजलाई समेटेको छ। सारमा प्रदेशको समग्र भौतिक पूर्वाधारको विकास निर्माण र प्रत्येक जनताको आर्थिक स्थितिलाई समृद्ध बनाउनको लागि, प्रदेशका जनतालाई धनी बनाउनको लागि, प्रदेशका जनतालाई सुखी बनाउनको लागि हरेक क्षेत्रलाई समेटेर यो आएको छ। कार्यक्रम हुन्छ, गर्नुपर्छ र कार्यक्रम हुन्छ यो।
भर्खर मात्रै प्रदेश नम्बर 5 सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ र कार्यक्रम प्रस्तुत गर्दै गर्दाखेरि अलिकति महत्त्वाकांक्षी कार्यक्रम अगाडि सारेको कि जस्तो हामीलाई लागेको छ। यसले सबै सेक्टरलाई समेट्न खोजेको छ। विगतमा पनि यस्तै नीति तथा कार्यक्रम प्रस्तुत गरेको थियो र कार्यान्वयनको पक्ष केही कतै चाहिँ अल्मलिएको हो कि भन्ने हामी महसुस गरेका छौँ र त्यसले गर्दाखेरि यो कार्यक्रम पनि कतै त्यस्तो नहोस् भन्ने कुरा पहिला हामीले चाहिँ त्यो बुझाइ छ। र दोस्रो, जुन कार्यक्रम अहिले अगाडि सारेको छ विभिन्न खालका चाहिँ महत्त्वाकांक्षी नाराहरू पनि अगाडि सारेको छ अनि यसले चाहिँ त्यस्तै गरी विभिन्न सेक्टरलाई समेट्न खोजेको छ। र हामीलाई कस्तो लाग्छ हामी उद्योगिक व्यवसायको तर्फबाट भने जुन यसले जुन ठोस गर्नुपर्ने थियो उत्पादनमूलक उद्योगीहरूको लागि कतै त्यो अल्मलिएको कि जस्तो लाग्छ। अहिले औद्योगिक क्षेत्रको अभावले उद्योगहरू स्थापना हुन सकिरहेका छैनन्। उद्योग स्थापित हुन्छ अनि बस्ती विकास साथै उद्योगहरू विस्थापित भएका घटनाक्रमहरू छन्। मन्त्रालय मन्त्रालय बीच समन्वय नहुनुको कारणले गर्दाखेरि उद्योगीले ठुलो चाहिँ समस्या प्राप्ति गरेको छ र औद्योगिक नीति आउँछ, ऐन आउँदैन, आएको नीतिलाई कार्यान्वयन भएको छैन र नीति पटक पटक नीति र ऐनहरू आउने कार्यान्वयन नहुँदाखेरि उद्योगीहरूले ठुलो चाहिँ समस्या भोगेका छन्। त्यतापट्टि चाहिँ अलिकति बढी चाहिँ फोकस गर्नुपर्ने थियो, त्यो फोकस नगरेको कि जस्तो हामीले महसुस गरेका छौँ। तर समग्र रूपमा जुन आएको छ यसले चाहिँ एउटा चाहिँ प्रदेश नम्बर 5 लाई समृद्ध बनाउनको लागि चाहिँ एउटा महत्त्वाकांक्षी अगाडि सारेको छ। अब कार्यान्वयनको पक्ष कस्तो हुनेछ, कार्यान्वयन पक्षलाई हेर्न जरुरी छ जस्तो मलाई लाग्छ र उत्पादनमा बढी फोकस गर्नुपर्छ। यसले विभिन्न खालका नाराहरू दिएको छ, नारामा मात्रै सीमित नरहोस्, कार्यान्वयनको पक्ष अब्बल भएर अगाडि जाओस्, यो हाम्रो चाहिँ शुभकामना हो।
हवस् त, कार्यक्रम सम्बोधन लुम्बिनी विशेष आजलाई यति नै। अर्को साता यसै समयमा नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
विशेष।